नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा तपाईहरुलाई हामी जानकारी दिन गइरहेका छौँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको ताजा अपडेटको बारेमा जानकारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अहिले के के काम भइरहेको छ र अहिलेसम्म कहाँ कहाँ के के भइरहेको छ सम्पूर्ण जानकारीहरू आजको भिडियोमा दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला। यस्तै अपडेटहरू आगामी दिनमा पनि तपाईहरुको माझ हामी लिएर आउनेछौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अहिलेको ताजा अपडेट तपाईहरुलाई दिनुपर्दा अहिले कामहरू केही समय रोकिएको थियो भने अहिले भने काम पुनः सुरु भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो प्याराफिटको काममा अहिले धमाधम अगाडि बढिरहेको छ। प्याराफिटको अहिले यो ढलानको लागि रडहरू बुन्ने काम, रडहरू बिछ्याउने काम निरन्तर रूपमा चलिरहेको छ। केही समय यो ढलानको लागि मिक्सर नहुँदाखेरि आफ्नै यो हिमालयन कालिन्चोक बिबिआर जेबीको आफ्नै ढलान मिक्सर नहुँदाखेरि केही समय काममा अवरोध भएको थियो। त्यसै कारणले गर्दाखेरि काम अलिकति स्लो भएको जस्तो देखिएको थियो भने अब भने आफ्नै ढलान गर्ने मेसिन कालिन्चोक बिबिआर जेबीले आफ्नै मेसिन इन्स्टल गरिसकेको छ। यहाँ दृश्यमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो मिक्सर अब ढलान गर्ने मिक्सर यही मसलाहरूको घोल सबै यही मिक्सरले बनाउनेछ र कामहरू अब डे नाइट जुन सिफ्टमा पनि सजिलैसँग गर्न सक्ने भएको हुँदा अब भने काम फटाफट गर्ने चाहिँ तयारी भएको छ। र यही मिक्सरको लागि इन्स्टल गर्नुपर्ने कारणले गर्दाखेरि केही समय काम चाहिँ नभएको जस्तो अनुभूति देखिएको थियो। अब भने धमाधम काम चाहिँ अगाडि बढ्ने कुरो बिबिआर जेबीले पनि जनाएको छ। र यो प्याराफिटको काममा अलिकति ढिलाइ भएको जस्तो तपाईँहरूलाई पनि लागेको छ होला। यसमा धेरै नै काम गर्नुपर्ने हुन्छ। जस्तै देख्न सक्नुहुन्छ यहाँनिर सबैहरूको लेभल नापेर यहाँ रडहरू बिछ्याउनु पर्नेछ। यस्तो धेरै रडहरू यहाँनिर राख्नुपर्ने, साना साना मसिना मसिना रडहरू बुन्नुपर्ने भएको कारणले यो प्याराफिटको ढलानको लागि चाहिँ केही समय लागेको यो रहेको छ, लाग्ने गरेको छ। र यसरी देख्न सक्नुहुन्छ धेरै कामदारहरू यसमा खटिरहेका छन् र यो रड बुन्ने कामहरू चलिरहेको छ। यो प्याराफिटको भागमा एकदमै धेरै रड राख्नुपर्ने र यसमा साना साना रडहरू पनि बुन्नुपर्ने भएको कारणले यसमा चाहिँ केही समय लागेको हो। र अब भने फटाफट कामहरू चलिरहेको छ र अब चाँडै नै सम्भवतः केही दिनभित्रमा नै यो प्याराफिटको पनि ढलान अब धमाधम हुनेछ। आफ्नै मिक्सर मेसिन जडान भइसकेको छ र कामहरू पनि यो रड बुन्ने कामहरू अहिले चलिरहेको छ। यो प्याराफिटमा धेरै रडहरू यहाँ राख्नुपर्ने छ र धेरै रडहरू बुन्नुपर्ने भएको कारणले चाहिँ यो केही समय पक्कै पनि यसले लिएको हो। र ग्राउन्डको अवस्था पनि देख्न सक्नुहुन्छ। ग्राउन्डको काम चाहिँ अब अहिले भएको छैन। अहिले मेन फोकस भनेकै यो टावरको बिमहरू ढलान गर्ने, त्यसै गरी प्याराफिटको ढलानको लागि रेडी बनाउने काममा नै फोकस भइरहेको कारणले गर्दाखेरि अब ग्राउन्डको चाहिँ पछि काम हुनेछ। अहिले भने यो प्याराफिटको काममा नै धमाधम भइरहेको छ। यहाँ रडहरू अब सबै बुन्ने कामहरू चलिरहेको छ। अब यो रड बुन्ने काम सम्भवतः 2-4 दिनमा रड बुन्ने काम सकिसकेपछि अनि यहाँ धमाधम ढलानको काम चाहिँ सुरु हुनेछ। र सबै साथीहरूले पनि कमेन्ट गरिरहनु भएको थियो, किन ढिलो भयो, एकदमै ढिला भयो काम भनेर भन्नुभएको थियो। अब यत्रो ठुलो प्रोजेक्ट हो, यो धेरै ठुलो प्रोजेक्ट छ। यो प्रोजेक्टको काममा अलिकति टाइम त अवश्य नै लिने नै छ है। अब यत्रो काम गर्नुपर्ने छ, साना साना मसिना मसिना कामहरूलाई पनि एकदमै टाइम लाग्ने कामहरू भएको कारणले गर्दाखेरि अलिकति समय लिएको हो। र अहिले भने अब मेसिन यो फिल्डमा नै जडित भइसकेको कारणले अब भने काम गर्न सहज हुनेछ र काम फटाफट रूपमा हुनेछ भनेर जानकारी पनि प्राप्त भएको छ। यसै अनुरूप गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कामले अब भने मूर्त रूप लिनेछ र द्रुत गतिमा कामहरू यसरी अगाडि बढ्नेछ र कामदारहरू खटिएर धमाधम रूपमा कामहरू यसरी अगाडि बढाइरहेका छन्। र अब चाँडै नै यो प्याराफिटको ढलान 1-2 दिनभित्रमा, 2-4 दिनभित्रमा चाहिँ यो प्याराफिटको पनि ढलान हुने सम्भावना देखिएको छ। र कामहरू यसरी धमाधम रूपमा भइरहेको तपाईहरूलाई हामीले जानकारी रेगुलर रूपमा गराइरहेका पनि छौँ। र यसरी देख्न सक्नुहुन्छ दृश्य, यहाँनिर यसरी कामहरू अगाडि बढिरहेको छ। एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा नै अब फ्लडलाइट चाँडै नै जडान हुँदैछ भने यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पनि यो प्याराफिटको ढलानको काम चाहिँ अगाडि बढिरहेको तपाईहरूले देखिरहनु भएको छ।
यसरी निरन्तर रूपमा कामहरू अब अगाडि बढ्नेछ र चाँडै नै अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्ने क्रममा नै रहेको छ र कामहरू यसरी नै द्रुत गतिमा अगाडि बढ्यो भने सम्भवतः अन्तर्राष्ट्रिय स्तरको एउटा ठुलो स्टेडियम नेपालीहरूले चाँडै नै देख्न पाउनेछन् र यहाँ गेम भएको पनि चाँडै नै हेर्न पक्कै पनि पाउनेछौँ। यसरी कामहरू अगाडि बढेको छ। साथसाथमा टावर 1 र 2 को बिमको ढलान गर्ने, पिल्लर उठाउने कामहरू पनि सँगसँगै अगाडि बढिरहेको छ र कामहरू पनि अगाडि चलि नै रहेको छ र समयमै यसको काम सम्पन्न गराउने चाहिँ हिमालयन कालिन्चोक बिबिआर जेबीले चाहिँ जनाइरहेको अवस्थामा कामहरू चाहिँ अहिले फिल्डमै खटिएर रात दिन नभनिकन अब चाहिँ काम अगाडि बढाउने कुरो चाहिँ रहेको छ। यसरी आजको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको ताजा अपडेट तपाईँहरूलाई दिएका छौँ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ अपडेटहरू पक्कै पनि आगामी दिनमा पनि हामी लिएर आउने नै छौँ। आजलाई पनि बिदा हुन्छु। आफ्नो केही कमेन्ट छ भने तल कमेन्ट बक्समा छोड्नुहोला। हस् त, नमस्कार।